पुरा गेन्टिङ हाइल्यान्डमा घुमिरहेको छौँ होइन। देखाएको जस्तो लाग्यो, कहाँ पुग्यो कहाँ पुग्यो माइस्याङहरू। कसैको चाहिँ पिसाबै झऱ्यो होला गाइस, बवाल हिरो आउँछ त के अरे।
लसो लसो फ्यापुला अनि नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। हाम्रो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। यहाँ चाहिँ भिडियो चाहिँ मैले आज भोइस रेकर्ड गर्दैछु, किनभने भोइस चाहिँ क्लियर नभएको कारणले, धेरै हल्ला भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ गीतहरू बजाइरहेको भएको कारणले गर्दा चाहिँ मैले भोइस रेकर्ड गर्दैछु। हामी चाहिँ यो चाहिँ न्यु इयरमा घुम्न जाँदै गर्दाको भिडियो हो होइन। न्यु इयरको स्पेसल पारेर हामी पनि मलेसियामा आइसकेपछि घुम्नै पर्ने ठाउँहरू घुम्न जाँदैछौँ र एकदमै मजा रमाइलो हुनेवाला छ। तपाईँहरूले पुरा भिडियो हेर्नुहोला। र आज चाहिँ हामीहरू 2 घन्टाको यात्रा गरिसकेपछि यहाँ आएको छौँ र टोइलेट जानको लागि, भोक लाग्यो भने खाजासाजा खानको लागि भनेर चाहिँ 30 मिनट ड्राइभरले यहाँ रोकेको छौँ। र त्यसपछि कोही कोही साथीहरू फोटो खिच्दैछन्, कोही भिडियो बनाउँदैछन् भने, कोही टोइलेट जाँदैछन्, कोही खाजा खान जाँदैछन् भने यहाँबाट चाहिँ जानेछौँ हामी सबैभन्दा पहिला गेन्टिङ हाइल्यान्डमा। गेन्टिङ हाइल्यान्डमा केबल कार चढ्नको लागि जाँदैछौँ। यहाँ चाहिँ केबल कारको स्टेसनमा आइसकेको छौँ। केबल कारको स्टेसनमा आइसकेपछि चाहिँ एकदमै यहाँ लाइनमा चाहिँ कति कतिजना मात्रै जान पाइने रहेछ होइन। त्यसपछि हामी चाहिँ धेरैजना भएको कारणले गर्दा चाहिँ एकैचोटि जान्छु भनेर चाहिँ भने हो, तर रोकिरहेको छ केटाहरूलाई चाहिँ यता रोकेर मात्रै पठाइरहेको छौँ। हामी चाहिँ पछिको लोडमा परेको छौँ। मान्छे चाहिँ एकदमै लाइन छ होइन। यदि कोही कोही जाँदै हुनुहुन्छ भने एक दिन बिहान गएर एकजनाले लिड गरेर सबैजनाको एउटैले टिकट काट्यो भने छिटो हुन्छ होइन। हाम्रो पनि त्यही गरेको थियो, एकजनाले टिकट काटेको थियो, धेरैजना थियो। तर पनि यदि तपाईँहरू पनि मलेसियाको गेन्टिङ हाइल्यान्डमा घुम्न जाँदै हुनुहुन्छ भने केबल कार चढ्नको लागि चाहिँ एकजना कार्डमा पैसा भएको व्यक्ति साथीले जिम्मा दिनु हो टिकट काट्नको लागि, किनभने एकदम कार्ड सिस्टम टिकट काट्यो भने एकदम छिटो हुने भएको कारणले गर्दा चाहिँ एकजना लिड गरेर एकजनालाई लिड गर्न दिनु होला। हामी चाहिँ केबल कारमा चढिसकेको छौँ। केबल कारमा चढेर चाहिँ एकदम यता साथीहरू यतापट्टि छन्, चिसो भएर डर लाग्यो भनेर भनिरहेछन्। यहाँ चाहिँ हेर्दा चाहिँ एकदम होइन जङ्गल एकदमै होइन, पहाड पहाड एकदमै होइन, लेक लेक देखिन्छ होइन। यसो हेर्दाखेरि चाहिँ ए आमामामा यस्तो देखिन्छ होइन, भ्यू चाहिँ एकदम बवाल देखिन्छ। यतातिर यी हाम्रो साथीहरू छन्, यता हाई गर्दैछन् र हामी गर्दैछन् र यता बवाल रमाइलो चाहिँ बवाल छन् होइन। यहाँ माथि माथि चाहिँ एकदम डर लाग्ने, कोही डर लाग्ने यता कोही जाँदै हुनुहुन्छ भने चाहिँ एकदम बाक्लो कपडा लगाएर जानु होला। यहाँ चाहिँ एकदम चिसो र एकदम जाडो हुने ठाउँ भएको कारणले हुस्सुहरू एकदम होइन 24 घन्टा क्या एकदम बादल लागिरहने भएको कारणले गर्दा कोही जाँदै हुनुहुन्छ भने चाहिँ बाक्लो कपडा लगाएर मात्रै जानु होला। एकदम चिसो छ यहाँ माथि चाहिँ हावाले चाहिँ अहिले एकछिनपछि हेर्नु होला। यहाँ मैले भोइस रेकर्ड गरेर चाहिँ यहाँ चाहिँ भोइस चाहिँ किन रेकर्ड गरिरहेको छु भने चाहिँ यहाँ हल्ला भएर चाहिँ केही सुनिरहेको छैन कि हामीले यहाँ गीतहरू धरि यहाँ त बजाइरहेको छ। त्यही भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ यस्तो बवाल रमाइलो ठाउँ छ, यहाँ यस्तो बवाल रमाइलो ठाउँ छ होइन। चिसो चाहिँ एकदम चिसो छ। फेरि कोही यदि जाँदै हुनुहुन्छ भने बाक्लो कपडा लगाएर मात्रै जानु होला। यहाँ हेर्दाखेरि चाहिँ होइन खतरा जङ्गल छ। यो जङ्गलमा चाहिँ आमामामा यस्तो चिसो छ। यहाँबाट देखिन्छ खतरा रोड देखिन्छ तल, हामीलाई चाहिँ रोड देखिन्छ। रोड चाहिँ बवाल राम्रो छ। विकास हेरौँ न मान्छेको देशको विकास हेरौँ। यहाँदेखि देखिने दृश्य भ्यू हेरौँ बवाल राम्रो छ। यहाँदेखि रोड हेरौँ, रोड अहिले एकछिनपछि यहाँ रोड यस्तो देखिन्छ, यहाँ मन्दिर यस्तो देखिन्छ। यहाँ जानको लागि चाहिँ अलिकति माथि स्टेसन पुगेपछि झर्नुपर्ने रहेछ। हामी चाहिँ झरेनौँ, सिधै डाइरेक्ट माथि जायो, डाइरेक्ट माथि नै गयो। र मार्केटहरूको त्यहाँ गेन्टिङ हाइल्यान्डमा चाहिँ मार्केटहरू एकदम मार्केटहरू छन् होइन। यसरी हेर्नु होइन, हिँडेर जानेहरूको लागि पनि एकदम बाटो बनाइरहेको छ। तल देख्नुहुन्छ तपाईँहरूले हिँडेर जानेहरूको लागि। माथिको चाहिँ अहिले चाहिँ यो माथिको स्टेसनको नम्बर स्टेसन पहिलो स्टेसनमा पुगेर झरिसकेपछि चाहिँ त्यहाँबाट हिँडेर जाने अघिको टावरहरू चाहिँ तलको मन्दिरहरूमा चाहिँ हिँडेर जाने हो होइन। यतातिर माथि बादल हेर्न सक्नुहुन्छ। यो बादल हो कि हुस्सु हो कि के हो के हो होइन। यो चाहिँ यस्तो जाडो छ, यस्तो जाडो छ यहाँभित्र के हुइँ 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 हावा कत्रो ठुलो हावा आइरहेको छ कि भित्रै कस्तो हावा ठुलो आइरहेको छ। हामी त डर लागेर बिजोग भयो होइन। यस्तो हालिन्छ कि यस्तो हालिन्छ। तल हेर्नु नि तपाईँको हावा कति चलिरहेको छ कि हावा कति चलिरहेको छ। आमामामामा गोडङ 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 गर्छ।
बनाए चाहिँ कसरी होला कि यो ठाउँमा? आमामा बवाल छ। हामी पहिले स्टेसनमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ अघिको ठाउँहरू हुन्छ, यहाँ चाहिँ झरेर चाहिँ जानुपर्ने हुन्छ। रमाइलो चाहिँ बवाल छ होइन। त्यो मन्दिरहरूको लागि यो बाटोहरूको हेर्नको लागि चाहिँ यहाँबाट झरेर जानुपर्ने हुन्छ। हामी चाहिँ अब आइपुग्यो हामी पहिलो स्टेसनमा। स्टेसनमा आइपुगेपछि यहाँ हेर है, यहाँ हेर, आमा हेर्नु नि तपाईँ कत्रो बादल आइरहेछ, आमा कत्रो हावा चलिरहेछ, ओहो गुन्डुङ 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 हालिरहेछ। हामी त कुनै साथीहरू त डर लागेर है, डर लागेर बिजोग भइरहेछ। आमा हल्लिरहेछ, यति हल्लिरहेछ कि हेर्नु नि, हेर्नु बादल हेर्नु नि बादल, ओहो यस्तो चिसो छ, चिसो यस्तो छ, हुस्सु हो साथी हो, यो हुस्सु, यो बादल पनि होइन, यो हुस्सु हो। यस्तो स्पिडले चलिरहेछ कि हाम्रो केटाहरू जाडो भयो भनेर आमा केही देखिरहेको छैन। अब माथिल्लो स्टेसन पुग्न लागिसक्यो हामी। चिसो मात्रै हो, रमाइलो चाहिँ बवाल छ है साथीहरू, रमाइलो चाहिँ बवाल छ। आमामा।
हेलो गाइज, आज हामी चाहिँ पुरा गेन्टिङ हाइल्यान्डमा घुमिरहेको छौँ होइन। यतातिर हेर्नुहोस्, माइस्याङहरू देखाएको जस्तो लाग्यो, कहाँ पुग्यो कहाँ पुग्यो माइस्याङहरू।
झन्डै लडेमा मात्रै। यता छ हाम्रो भाइ मगर भाइ। गेन्टिङ हाइल्यान्डमा पुरा घुमिरहेको छु गाइस। खै यता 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 छ हाम्रो गाइजहरू, पुरा गेन्टिङ हाइल्यान्ड घुम्न आएको होइन, पुरा जाडोले मार्न लागिरहेछ। ए हेलो गाइस, एकदम रमाइलो भइरहेछ, बबाल रमाइलो भइरहेछ। केबल कारमा चढ्दाखेरि चाहिँ कसैको चाहिँ पिसाबै झऱ्यो होला गाइस, मलाई थाहा छैन।
झन्डै हो लुस्क्याएन लास्टै भोलि त सुई सुई हल्लाउँदो रहेछ यार।
कमजोर मुटुहरू चाहिँ केबल कारमा नचढ्नु है गाइस, नचढ्दा नि हुन्छ अलिअलि।
नचढ्दा नि हुन्छ है गाइस, हामी जस्तो मात्र। मलाई फेरि त केही देखिँदैन, कुहिरै मात्रै छ।
यता हाम्रो भान्जा, यता यता को हो रे यो? के दाजु भन्छ, रामु दाजु, देवान दाजु।
देवान देवान
यता हाम्रो सागर दाजु, सागर दाजु। ल जाऊ, कता जाने अब? कफी खान जाने रे? बाबाले हिरो आउँछ त के अरे गाइजहरू त। आमा
केटाहरू पिसाब हेर्नु गइरहेछ।
ए मैले फ्रन्ट क्यामेरा अरे।
हेलो गाइज, हामी चाहिँ यहाँबाट गेन्टिङ हाइल्यान्डबाट फर्किनको लागि चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ फर्किनको केबल कारमा चढ्नको लागि फेरि टिकट चाहिँ चेक इन गरिसकेको छौँ, किनभने यहाँ चाहिँ हामी चाहिँ पुरा भित्र मार्केटहरू चाहिँ पुरा घुमिसकेको छौँ। यहाँ चाहिँ भित्र चाहिँ केही पनि खासै छन त छ होइन, घुम्ने यता मार्केट सार्केट यता इत्यादि मात्रै हो होइन। यहाँ चाहिँ भित्र चाहिँ अनि क्यासिनोहरू विभिन्न खेल्ने ठाउँहरू छन चाहिँ छन्। हामी चाहिँ त्यो चाहिँ केही देखाउन पाइनँ मैले। मेन भनेको चाहिँ यहाँको रमाइलो ठाउँ भनेको गेन्टिङ हाइल्यान्ड होइन। गेन्टिङ हाइल्यान्डमा चाहिँ केबल कार, केबल रमाइलो चाहिँ केबल कारको रमाइलो लिने हो होइन। यहाँ चाहिँ घुम्न आइसकेपछि चाहिँ धेरै कुरा यो भित्र छन चाहिँ धेरै कुराहरू छन्, हामीले सबै कुराहरू चाहिँ देखाउन सकिनँ, किनभने चाहिँ एकदमै फोटोसोटो खिच्ने एकदम बिजी भएको कारणले देखाउन सकिनँ। आउँदै हुनुहुन्छ भने यदि रमाइलो चाहिँ यही हो कि केबल कार चढ्ने र केबल कार चढ्ने र चिसो हावाको त्यही मजा लिने हो होइन, यदि लिने हो होइन। यहाँबाट चाहिँ हामी फर्किन लागिसकेको छ। फर्किनको लागि चाहिँ फेरि चढिसक्यो केबल कार। अहिले चाहिँ भने एकदम मिल्ने मिल्ने केटाहरू एकै ग्रुपमा परेको छ अहिले चाहिँ हामी बबाल छ। यता चाहिँ हाम्रो सन्तोष, यता छ सन्तोष दुईवटा होइन, प्रकाश, यता साथीहरू चाहिँ सबैजना छ हाम्रो, यता ईश्वर भाइहरू सबैजना छन् होइन, यता सागर सोल्टीहरू छन्। यता मैले चाहिँ आएँ केटा कस्तो मजा कस्तो लाग्यो त केटा हो भनेर चाहिँ मैले एकदम होइन सोधेर हिँडिरहेको छौँ होइन। केटाहरू चाहिँ बबाल डर लागेर एकदम जाडो भनेर चाहिँ भनिरहेको छ। फेरि पनि हेर्नु होला यो चाहिँ कहिले 12 घन्टा 24 घन्टा यस्तो हो कि साथीभाइ। यहाँ चाहिँ बबाल हावा चाहिँ बबाल चलिरहेको छ, हावा चाहिँ बबाल चलिरहेको छ, यहाँ खत्रै हावा चलिरहेको छ। आम्मामा हेर्नु न हेर्नु, यहाँ अलि तल पुगेपछि आधी जस्तो पुगेपछि मात्रै बल्ल बल्ल उता तलहरू तलको ऊहरू देखिन्छ होइन, रमाइलो भ्यूहरू देखिन्छ। नत्र भए चाहिँ हुस्सुले आमा यो भित्र जाडो यति छ नि, जाडो यति छ आमा भनेर साथै नै छैन। तलबाट कहाँबाट छिर्छ छिर्छ होइन। यहाँ चाहिँ फेरि के हो, चाइनिज के बोलेको बोलेको छ, गीतहरू बजेको बजेको छ होइन। कोही जाँदै हुनुहुन्छ भने चाहिँ जानु, बबाल रमाइलो छ है, बबाल रमाइलो छ। अब चाहिँ यहाँबाट जान्छौँ हामी बातु केभ भन्ने ठाउँमा, एकदम फेमस ठाउँ होइन, हिन्दू मन्दिर जान्छौँ। यहाँ चाहिँ गुफा होइन, खतरा बबाल गुफा छ। यहाँ आइपुग्यो हामी हिन्दू मन्दिर बातु केभमा, एकदम फेमस छ होइन। यो मलेसियामा आइसकेपछि यो ठाउँ नघुम्ने कामै मात्रैमा होला। यहाँबाट भित्र देखिने चाहिँ मान्छे तलबाट भर्याङमा चढ्ने चाहिँ यो चाहिँ भर्याङ चाहिँ एकदमै अग्लो होइन, टाढा छ, अलि टाइमै लाग्छ। अनि त्यसपछि हामी चढेर भर्याङ चढेर चाहिँ यहाँ भित्र पुगिसकेको छौँ। यहाँबाट मान्छे हेर्न सक्नुहुन्छ कतिको भिड छ भन्ने कुरा। यो चाहिँ न्यु इयर स्पेसल भएको कारणले गर्दा मान्छेको सबैजनाको छुट्टी भएको कारणले गर्दा सबैजना आएको छन् र बवाल छ होइन। यो भित्र गुफामा चाहिँ अलिक गर्मी गर्मी पनि छन्, अलिक गनाएको जस्तो पनि हुन्छन् होइन। तर बवाल चाहिँ बवालै ठाउँ छ, यो बवालै ठाउँ छ है। यहाँ गुफा चाहिँ होइन खत्रै रहेछ। अब ऊ माथि देखिरहनु भएको छ नि, त्यो देखिरहनु भएको छ नि, त्यो चाहिँ गुफाको एकदम लास्ट हो कि, लास्टमा अन्तिम हो कि त्यो चाहिँ। त्यहाँदेखि माथि चाहिँ एकदम देखिन्छ होइन। यतातिर छ भगवान्को ऊहरू पनि राखेको छ, मूर्तिहरू पनि राखेको छ होइन। यता यहाँदेखि माथि यो कुनामा छ नि, कुनामा लास्टमा चाहिँ त्यहाँ लास्ट गुफाको लास्टै त्यहाँ हो है। अनि माथिबाट हेर्दाखेरि चाहिँ आमा माथि हेर्दा चाहिँ डर लाग्दैछ कि गुफा चाहिँ खतरै छ। यहाँ यतापट्टि चाहिँ मन्दिर मेन चाहिँ पूजा गर्ने ठाउँ चाहिँ यता रहेछ यो गुफाको होइन। यतापट्टि चाहिँ यो तामिलहरू हुन्छ नि, तामिलहरूको पूजा के के पूजा गर्दैछ होइन, बवाल छ, रमाइलो। अब चाहिँ हामी जान्छौँ माथिको गुफाको अन्तिम भागमा, लास्ट कुनामा कस्तो छ त, के छ त भनेर हामी चाहिँ एकदम गुनासो होइन भइरहेको छ मनमा नै। यो गुफाभित्र चाहिँ खतरै दिमाग लगाएर बनाएको हो कि भगवान्को मूर्तिहरू हरेक कुराहरू होइन, खतरै बनाएको छ कि बनाउन पनि होइन। यस्तो हेर्नु नि तपाईँहरू यहाँ आमामा मान्छेको कति भिड हुन्छ होइन। यता एक दुईजना अरू टाइम आयो भने चाहिँ मान्छे डर चाहिँ डर लाग्छ होला होइन, अरू बेलामा मान्छे धेरै हुन्छ बनाएको। अब आयो हामी गुफाको अन्तिम भागमा होइन, अन्तिम भागमा आइपुगिसकेको छौँ। हेर्नु होला, ए खतरा छ, खतरा त खासै त्यस्तै हो। माथिबाट यहाँ चाहिँ अन्तिम भागमा चाहिँ यसरी हावा निस्किने ठाउँ पनि रहेछ, पानी पनि पर्छ, पानी पर्दाखेरि चाहिँ पानी पनि पर्ने रहेछ होइन। अब यस्तो छ यतातिर यताउता चाहिँ माथितिर चाहिँ सबै यो प्रायः जस्तो यहाँ चाहिँ पुजारीहरू यताउता चाहिँ तामिलहरू रहेछ कि होइन, प्रायः तामिलको मन्दिरहरू, हिन्दू तामिलहरू पनि हिन्दू हो नि त होइन। हरेक कुरा चाहिँ यहाँ चाहिँ मन्दिर यतातिर बस्नेहरू सबैजना प्रायः जस्तो तामिलहरू छन् कि यहाँ चाहिँ। कोही घुम्न आएको छ भने तपाईँहरूले पनि हेर्नुभयो होला। यता गुफाको चाहिँ यस्तो छ होइन, यहाँबाट चाहिँ माथिबाट चाहिँ पानी पनि आउँछ अरे भन्ने कुराहरू पनि गरिरहेको छु। यो गुफा चाहिँ बबालै छ, ठाउँ चाहिँ बबालै छ एकदमै होइन, खतरै छ। अब चाहिँ हामी यहाँ तल आइसकेको छौँ, तल गुफाबाट तल आइसकेर चाहिँ अर्को गुफा जानको लागि चाहिँ हामी रेडी भएर चाहिँ ठाउँ चाहिँ कहाँ हो त भनेर चाहिँ खोजेर हिँडिरहेको छौँ। यतातिर यसो भोकसोक लाग्यो भने, गर्मी चाहिँ भोकसोक लागेको छ भने चाहिँ खाजा साजा खाऊ भनेर पनि हिँडिरहेको छौँ। साथीहरूलाई यसो ठाउँ पनि हेरिरहेको छौँ। अनि अर्को घुम्ने ठाउँ चाहिँ कहाँ रहेछ त भनेर चाहिँ हेरिरहेको छौँ हामी। अर्को गुफा पनि छ भनेर चाहिँ भनेको चाहिँ सुनेको थियो। हामी जाँदैछौँ, खोजिरहेछौँ कहाँनिर रहेछ त भनेर यतापट्टि आइरहेछौँ। खाजा साजा खाऊ भने चाहिँ पुरै के के होइन, चक्लेटहरू मात्रै एकदम के हुन्छ नि त पूजातिर त आमामा सबै के चक्लेटहरू यताउता मात्रै के खाजा साजा चाहिँ केही पनि छैन। यहाँदेखि चाहिँ अलिक उतापट्टि चाहिँ होइन इन्डियन होटेलहरू खाजाहरू छ अरे भनेर सुनेको थियौँ। अब यहाँ चाहिँ मान्छे चाहिँ यति भिड कि तपाईँ एकछिन एकजना छुट्यो भने होइन, न्यु इयरतिर चाहिँ एकजना छुट्यो भने मान्छे भेटिँदैन। अब गयौँ हामी यतापट्टि होइन, टिकट सिकट काटेर चाहिँ यता यहाँ चाहिँ टिकट काट्नुपर्छ। यहीँ टिकटबाट यहाँभित्र चाहिँ अर्को गुफा छैन, दुईवटा गुफा छ यहाँभित्र चाहिँ। यहाँ जानको लागि चाहिँ यहाँ टिकट काट्नुपर्छ, एकजना बराबर 15 रिङ्गेट भनेपछि नेपालको कति पर्छ, 15 3 45, 450 पर्छ। यहाँ टिकट काटिसकेपछि जान्छौँ हामी अर्को दुईवटा गुफाभित्र। यहाँ देखाइरहेको छ, फोटोसोटो पनि देखाएर राखेको छौँ। अब यता हेर्नु होला, मान्छेहरूको हातमा चाहिँ पहेँलो पहेँलो कुराहरू बाँधेको छ। त्यो पहेँलो बाँधेको चाहिँ त्यो टिकट हो। त्यो टिकटको काटिसकेपछि चाहिँ त्यो टिकट बाँधेर चाहिँ यहाँभित्र जानुपर्छ होइन। यता जाने बित्तिकै यता छ गीत बजाएर एकदम डान्स गरिरहेको छ मान्छेहरू, सानो सानो बच्चा ठुलो पनि छ होइन। खोइ यिनीहरू चाहिँ खोइ कसैले भन्छन् छक्काहरू भन्छन् होइन, हामीलाई चाहिँ थाहा भएन। साथीहरूले भन्छ त्यसै छक्का हो यो चाहिँ भन्ने कुराहरू गर्छन् होइन। यता चाहिँ नाचिरहेछन्, बबाल नाचेर सबैजना नाचेको हेरिरहेछन्। अब चाहिँ पुगिसकेको छ हामी झर्ना। यो चाहिँ झर्ना चाहिँ बबाल देख्न चाहिँ बबाल देखिरहेछ होइन। तपाईँले त्यहाँबाट आइरहेछ भन्ने जस्तो लागिरहेछ होला, तर यो चाहिँ कृत्रिम झर्ना हो। तलबाट चाहिँ मिसिनबाट तानेर पाइपबाट चाहिँ माथिबाट झरिरहेछ होइन। देख्नमा चाहिँ बबाल छ, हावा सब बबाल देखिन्छ, रमाइलो देखिन्छ। अब जान्छौँ हामी अर्को गुफामा। यो गुफाभित्र चाहिँ एकदम बबाल छ होइन। यो भित्र चाहिँ बबाल माथिसम्मै छँदैछ अरे। यहाँको चाहिँ भगवान्को मूर्तिहरू होइन, भगवान्को बारेमा तामिलमा पनि लेखेको छ अरे, इङ्ग्लिसमा पनि लेखेर राखेको छ वारिपारि होइन। एकपट्टि इङ्ग्लिसमा राखेर लेखेर राखेको छ भने एकपट्टि तामिलमा लेखेर राखेको छ। भगवान्को मूर्तिहरू, आमा श्री कृष्ण सबैको भगवान्को, हिन्दू भगवान्कोहरू होइन, सबै मूर्तिहरू लेखेर राखेको छ कि यहाँ चाहिँ। यो भित्रभित्र चाहिँ यो गुफाभित्र पुरै जानको लागि चाहिँ 2 देखि 3 मिनट, 3 देखि 4 मिनट लाग्दो रहेछ होइन। योभन्दा माथि पनि छ रहेछ अझ, योभन्दा अझ मान्छेहरू लाइन बसिरहेको छ यतापट्टि देखिरहनु भयो होला होइन। अलिअलि त्यो भित्र चाहिँ माथि पनि जान मिल्ने रहेछ, तर चाहिँ हामी चाहिँ पानीहरू पनि थप थप चुहिरहेको छ। हामी चाहिँ डर लागेर यहाँबाट फर्केर आयौँ र सबैजना फोटोसोटो खिच्यौँ, फर्केर आयौँ, भिडियो सिडियो गऱ्यौँ। डर लाग्यो हामीले चाहिँ, डर लाग्यो, त्यही भएर चाहिँ हामी बातु केभ घुमिसकिसकेपछि चाहिँ हामी गयौँ अब केएल टावर घुम्नको लागि, केएल टावरमा चढ्नको लागि, केएलसिसी टावर चढ्नको लागि चाहिँ हामी फेरि गाडीमा चढेर हिँडिसकेको छ। भ्यू हेर्नुहोस् बबाल देखिन्छ होइन। अब त्यहाँ चाहिँ हेरेर धेरै टाइम पनि छैन, हामी अलिअलि घुमेर चाहिँ फर्किनेछौँ र त्यहाँको भ्यूहरू कस्तो छ न्यु इयरमा भन्ने चाहिँ होइन हेर्नेछौँ। रोडहरू हेर्नु, यतातिरै भ्यू बबाल देखिन्छ होइन। अब पुग्नै आँटेको छौँ हामी, पुग्न लागिसकेको छौँ। अब पुग्यौँ हामी केएलमा, केएलसिसीमा। केएलसिसीभित्र चाहिँ यस्तो बबाल डेकोरेसनहरू यस्तो बबाल गरेको छ न्यु इयर स्पेसलको लागि होइन। बाहिर देख्न सक्नुहुन्छ यति मान्छेहरू भिड यति छ कि आमामा, भिड यति छ कि भिड यति छ कि ओहो हो। तपाईँ एकजना साथी छुट्यो भने तपाईँ छुट्यो छुट्यो कि त्यहाँबाट भेट्दै भेट्दैन, साथी भेट्दै भेट्दैन। यता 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 उता हेर्नु आमा मान्छे केएलसिसीमा यति भिड हुन्छ कि तपाईँ साथीहरूसँग यदि तपाईँ मलेसियामा आउनुभएको, घुम्नको लागि आउनुभयो भने चाहिँ मलेसिया घुम्नै पर्ने ठाउँहरू चाहिँ यिनीहरू है। बबाल रमाइलो छ है, बबाल रमाइलो छ। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।